नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको अखबार नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज शहरी विकास मन्त्री माेहम्मत इस्तियाक राइ हुनुहुन्छ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पछिल्लो समय सरकारका गतिविधिहरूप्रति विपक्षी दल आक्रामक बन्दै गएको छ, खास गरी नेपाली कङ्ग्रेस। त्यसबाहेक नागरिक समाज र अन्य क्षेत्रबाट पनि सरकारका केही कामहरूको चाहिँ विरोध भइरहेको छ। सरकारका कामहरूको विरोध भइरहँदा सत्तारूढ दलभित्रकै अन्य सत्तारूढ दलहरूकै अन्य मन्त्रीहरूले चाहिँ यो सरकारका कामहरूलाई कसरी हेरेका छन्, सरकार कुन वेमा अगाडि बढिरहेको छ भन्ने विषयमा आजको नागरिक मञ्चमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा शहरी विकास मन्त्री माेहम्मत इस्तियाक राइ आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
सरकारका कामहरूप्रति त यो जनआक्रोश बढ्दै गएको छ, विपक्षी दल अझ बढी आक्रोशित बन्दै गएको छ, किन यस्तो अवस्था आयो?
विपक्षीको त नैतिक धर्म नै हो सरकारले गरेको कामका विरोध गर्ने। अब वास्तविक रूपमा हेर्ने हो भने कुनै पनि सरकारले नैतिकता गुमाइसकेको, जनमत गुमाइसके पश्चात कुनै नियुक्तिहरू हुन्छ भने, कुनै निर्णयहरू भाइटल निर्णय हुन्छ भने एउटा चाहिँ परम्परा छ, राजनीतिक परम्परा, मान्यता, मूल्य मान्यता छ। सरकार चाहिँ तपाईँको पराजय भइसकेपछि, कुनै सरकारको कन्टिन्युटी समाप्त भइसकेपछि अथवा सरकार ढलिसकेपछि त्यो एउटा त्यो बीचको टर्म हुन्छ, अर्को सरकार नगठन हुन्जेलसम्म अथवा चाहिँ तपाईँको आचार संहिता लागू भए पश्चात चाहिँ निर्णय नगर्नुपर्ने एउटा परम्परा छ, कुनै नियुक्ति नगर्नुपर्ने परम्परा छ। त्यसलाई लत्याउँदै एउटा चाहिँ जनमत प्राप्त भए जस्तै सरकारको हिसाबले चाहिँ काङ्ग्रेसले विगतमा गरेको जुन निर्णयहरू थियो त्यो चाहिँ वैधानिक थिएन। त्यो हिसाबले चाहिँ त्योलाई खारिज गरेका छौँ हामीले। त्योलाई चाहिँ अब विरोध गर्ने उहाँको स्वाभाविक कुरा हो, तर त्यो नैतिकता गुमाइसकेको सरकारले गरेका निर्णय त खारिज हुनैपर्छ।
कसरी यो नैतिकता गुमाएको भनेर कसरी भन्नुभयो? यही सरकारले चुनाव गराएर तपाईँहरू निर्वाचित हुनुभएको होइन?
निर्वाचित सरकारले चुनाव गराउँदैन, त्यो सिस्टमले चुनाव गराउँछ। सिस्टमले चुनाव गराएपछि हामी निर्वाचित भएको। अब निर्वाचित भएपछि अर्को सरकार आइसके पश्चात उहाँले निर्णय गर्नुहुन्छ भने अर्को उहाँहरू पराजय भइसके पश्चात कुनै निर्णय गर्नुहुन्छ भने त्यो चाहिँ नैतिकता त्यसले पाउँदैन, त्यो चाहिँ लिगल पनि हुँदैन।
जस्तो प्रदेश प्रमुखहरूको प्रसङ्ग छ नि, खास गरी अरू राजनीतिक नियुक्तिमा त यस्तो चर्चा छैन, प्रदेश प्रमुखहरूको चाहिँ के हुन्छ?
प्रदेश प्रमुखहरू चाहिँ अहिले हटाउने निर्णय भएको छैन, किनकि त्यो एउटा त्यो संवैधानिक पद हो। खास गरेर त्यो नभइकन प्रदेश सभा सांसदहरूलाई शपथ कसले खुवाउने, प्रदेश सभा सांसद नहुँदा चाहिँ तपाईँको राज्यसभाको चुनाव नहुने, राज्यसभाको चुनाव नभई चाहिँ प्रतिनिधि सभाको समानुपातिक चाहिँ सदस्यहरू निर्वाचित हुन नसक्ने भन्ने प्रावधानले गर्दा त्यो बाध्यात्मक परिस्थितिमा त्यस्ता गर्नुपर्ने एकदमै अति आवश्यक निर्णयहरू हुन्छ भने त्यो चाहिँ गर्यो भने त्यसलाई चाहिँ बाध्यता दिएकै हो। बाँकी कुराहरूमा चाहिँ त्यो पनि एउटा के हुन्छ भने दुनियाँमा एउटा प्याटर्न छ, आवश्यकता अनुसार जसको सरकार हुन्छ त्यसले आफ्नो प्रतिनिधिका रूपमा राज्यपालहरू, गभर्नरहरू पठाउने प्रचलन छ। नैतिकताका आधारमा जो सत्तामा छैन त्यसका राज्यपालहरू रिजाइन गरिदिन्छन्। भारत हेर्नुहोस्, अन्य मुलुक हेर्नुहोस्, काङ्ग्रेस सरकार आउँछ, एनडिए सरकार आउँछ भने काङ्ग्रेसका राज्यपालहरूले रिजाइन गरिदिन्छन्, अनि काङ्ग्रेसको आउँछ भने भाजपाले नियुक्त गरेका चाहिँ अथवा एनडिएले नियुक्त गरेका चाहिँ राज्यपालहरूले रिजाइन गरिदिन्छन्। त्यसले आफ्नो प्रतिनिधि पठाउँछ, किनकि गभर्नर भनेको सेन्ट्रल गभर्मेन्टको प्रतिनिधिको रूपमा प्रदेशमा गएर काम गर्ने व्यक्ति हुन्।
भनेपछि अहिले यो सरकारको अनुकूलता मा चाहिँ प्रदेश प्रमुखहरूको राजीनामा गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ डिक्लेयर हुन्छ। जस्तो यो सरकारलाई सहज हुने भयो भने राजीनामा नदिने, नत्र राजीनामा दिनुपर्ने दबाब भित्रबाट गएको छ।
नै, राजीनामा दिने दबाव दिएको होइन।
अहिलेको वर्तमान सरकारको प्रतिनिधिको रूपमा काम गर्ने हुन्, उहाँहरू स्वतः राजीनामा दिनुपर्ने हो, नत्र चाहिँ भोलिको दिनमा त्यो पनि नेपाल सरकारले चाहिँ उहाँहरूले पनि संवैधानिक त्यो जुन प्रक्रियाबाट गयो त्यो प्रक्रियाबाट चाहिँ फिर्ता मगाउन सक्ने राइट्स रहेकै छ।
भनेपछि अहिले चाहिँ डिसिजन केही भएको छैन,
त्यो डिसिजन भएको छैन,
राजीनामा दिने दबाब दिएको चाहिँ हो।
डिसिजन नै बिल्कुल दिया छैन सरकारले, राजीनामा दिया छैन। नैतिकता उहाँहरूमै हुनुपर्ने हो, कसको सरकार छ त्यस बाहेकका प्रतिनिधिहरू रिजाइन गर्नुपर्ने हो। त्यो नेपालमै होइन, अरू अरू देशको पनि त्यो परम्परा नै हो, अरू अरू देशको पनि त्यो चाहिँ सिस्टम पनि हो। त्यो अनुसार हामीले भनेको, हामीले निर्णय सरकारले, नेपाल सरकारले के निर्णय गरेको छ, 2074 साल 5 महिना 14 गते तपाईँको इलेक्सन कमिसनले निर्वाचन आयोगले आचार संहिता लगाइसक्यो। त्यो लगाइसके पश्चात त्यो सरकारले निर्णय गर्नुपर्ने धेरै कुराहरू आचार संहिताको बेला पनि डिसिजन र नियुक्तिहरू गर्यो, त्यो पनि वैधता हुँदै हुँदैन। त्यो मितिदेखि अर्को सरकार फागुन 3 गते सरकार गठन भयो, 2 गतेसम्म भएका गतिविधिहरूलाई राजनीतिक मन्त्रालय अथवा मन्त्रालय माताहतका नियुक्ति जस्ता कुराहरू खारिजीमा गएको छ।
प्रदेश प्रमुखको हकमा त यो आचार संहिता अथवा राजनीतिक नियुक्ति भन्दा पनि संवैधानिक नियुक्तिको कुरा आयो नि त।
त्यो संवैधानिक नियुक्ति, त्यो नियुक्ति नहुँदा एउटा सिस्टमै नचल्ने चाहिँ भएकोले त्यो नियुक्ति चाहिँ त्यो आचार संहिताले छेक्दैन। त्यो कुनै यस्तो आवश्यकता पर्यो भने सरकारले निर्णय गर्नु पर्यो भने त्यो चाहिँ त्यसले चाहिँ आचार संहितामा अथवा चाहिँ त्यो नैतिकहीन कुरा हुँदैन। तर बाँकी कुराहरू कार्यकर्तालाई पोल्ने पास्ने हिसाबले चाहिँ त्यस्तो नियुक्ति चाहिँ त्यो अवैधानिक हुन्छ।
त्यो चाहिँ अघिल्लो सरकारले आफ्ना कार्यकर्ता पोसेको ठाउँमा चाहिँ यो सरकारले आफ्ना कार्यकर्ता पोस्ने नै हो।
कार्यकर्ता पनि भयो, प्रहरी निकाय लगायत अन्य निकायहरू पनि सङ्गठन र चाहिँ तपाईँको पदै नभएको फाजिलका प्रहरी प्रशासन ठाउँ ठाउँमा विकृति ल्याउने हिसाबले पनि बढुवा गर्यो, नियुक्ति गर्यो। त्यो पनि चाहिँ सरकारले त्यस्ता गतिविधिहरूलाई चाहिँ ऊ गर्नका लागि, रोक्नका लागि पनि खारिजमा गएको।
अन्य नियुक्तिहरू त राजनैतिक अनुकूलतामै भए। यो सरकारले अब आफ्ना कार्यकर्ता भर्ना गर्ने हो, यसभन्दा अघिल्लो सरकारले आफ्ना कार्यकर्ता भर्ना गरेको थियो।
बिल्कुल कार्यकर्ता भर्ना गर्ने हो भने तपाईँको विगतका सरकारले 18-20 वटा चाहिँ तपाईँको एआइजी र आइजी पद क्रिएट गरिदिने, अहिलेको सरकारले त सबै घटाइसकेको छ नि। दुईटा भर्नै नै गर्ने हो भने आफ्नो अनुकूल एआइजी डिआइजी बनाउनु पर्ने थियो भने त्यो किन कट्टा गर्थ्यो? अहिलेको सरकारले त राज्यलाई व्यवहार नपर्ने गरी निर्णय गरिरहेको छ, त्यो कुरा प्रष्ट छ। डिआइजी तपाईँ सशस्त्रमा हेर्नुहोस् भने कत्रो विशिष्टको श्रेणी काटिसकेका छन्, गरेका फाजिलहरू फालिसकेका छन्। तपाईँ जनपदतिर जानुहोस्, भोलिको दिनमा आर्मीमा पनि त्यस्तै हुन्छ, जति आवश्यकता छ त्यति राख्ने हो। त्यो अनुसार तपाईँको 2013 अन्तर्गत विकास ऐनहरू गठन भएका चाहिँ विकास समितिहरू गठन भएका खारिजै गरी विघटन गरी गर्ने निर्णय सरकारको आइसकेको छ। त्यस्ता त गतिविधि कम्तीमा दसियौँ हजार नियुक्तिहरू चाहिँ धरापमा परेको छ। अब धरापैमा पारेर भोलि कार्यकर्ता भर्नु गर्न थियो भने त्यो विकास समिति ऐन अन्तर्गत किन विघटन गर्थ्यो नि सरकारले? गठन भएका आदेशहरू विघटन गर्थिएन सरकारले। त्यो हिसाबले हेर्ने हो भने कार्यकर्ता पोस्ने निर्णय होइन, राज्यलाई बढी व्यवहार पर्ने र सहज कामहरूले असहज हुने स्थितिलाई राज्यले चाहिँ त्यस्तो सिस्टमले खारिजीमा लगेको छ।
यो प्रहरीको हकमा चाहिँ त्यो भयो। अन्य राजनीतिक नियुक्ति
प्रहरीको हकमा पनि भयो। तपाईँ एक दुई दिनमा हेर्दै गर्नुहोस्, राज्यले अन्य निर्णयहरू पनि गरेका छ जो कि राजनीतिक नियुक्ति दसियौँ हजार राजनीतिक नियुक्तिको चाहिँ अन्त हुन्छ। त्यसमा अब हामीले यो सरकारले पनि गर्दैन, विगतका सरकारले गरेको खारिज पनि हुने र अनु सरकारले गर्न नपाउने भन्ने स्थिति तपाईँ हेर्नुहोस्। सरकारले राज्यलाई बढी व्यवहार पर्ने गरी जुन पदहरू छन् त्यो त्यस्ता चाहिँ समाप्त हुने, अब जहाँ चाहिन्छ भने त्यहाँ राख्ने, बाँकी कुराहरू चाहिँ समाप्त गर्ने भन्ने निर्णय पनि एक दुई दिनमै राजपत्रमै आउँछ। वेट गर्दै गर्नु
तर जस्तो कार्यकर्ता नियुक्तिको कुरा छ नि, यो अघिल्लो सरकारले पनि जुन ठाउँमा कार्यकर्ताहरूलाई भर्ती केन्द्रका रूपमा प्रयोग गरेको थियो ती ठाउँहरूमा त यो सरकारले पनि कार्यकर्ताहरूलाई भर्ती केन्द्रकै रूपमा प्रयोग गर्ने छनक त दिइसकेको छ नि। यसभन्दा अगाडि केही हाउसहरूमा चाहिँ नियुक्ति पनि दिइसकेको छ होइन?
होइन। कार्यकर्ता भर्ती केन्द्र भन्दा तपाईँको के छ, जहाँ आवश्यकता छ त्यो ठाउँ राख्ने, जहाँ आवश्यकता छैन भने त्यो ठाउँ नराख्ने। किनकि अब धेरै नियुक्तिहरू खुल्ला प्रतिस्पर्धाबाट पनि हुन थालेको अवस्था छ, सरकारले गर्न थालेको अवस्था छ। क्राइटेरिया बनाएर चाहिँ तपाईँको विज्ञता भएको, त्यो क्षेत्रको जानकार भएको, व्यक्तिहरू चाहिँ राख्ने सिस्टम चाहिँ आउँदैछ। धेरै नियुक्तिहरू 2-4 दिनमा हेर्दै गर्नुहोस्, त्यो चाहिँ समाप्त नै हुन्छ, त्यो प्रक्रिया नै समाप्त हुन्छ, त्यो सिस्टम नै समाप्त हुन्छ भन्ने नियुक्ति हुँदैन भन्ने सरकारको निर्णय 1-2 दिनमा पुनः आउँदैछ।
जस्तो यो खुला प्रतिस्पर्धाको हकमा पनि यसभन्दा अगाडि यो एउटा नेप्सेको प्रमुखको हकमा चाहिँ खुला प्रतिस्पर्धाबाटै प्रमुख नियुक्त गरेको जस्तो लाग्छ, तर त्यो पनि सरकारले खारेज गर्ने भएछ होइन?
त्यो प्रक्रिया के हो खुल्ला प्रतिस्पर्धाको उहाँहरूले गरेको, त्यो खुल्ला प्रतिस्पर्धा मात्रै हो भनेको मात्रै हो, तर त्यो सिस्टम चाहिँ त्यही राज्यले आफ्नो अनुकूल हिसाबले खुल्ला प्रतिस्पर्धा गराएर चाहिँ त्यही हिसाबले त्यो नियुक्तिहरू पनि खारिज भएको अवस्था छ।
अब यो खुला प्रतिस्पर्धालाई पनि राजनैतिक दलको सरकार फेरिएपछि आफ्नो अनुकूलता भनेर विश्लेषण गर्दाखेरि त्यति न्यायोचित हुन्छ र?
किन नियुक्ति खुल्ला प्रतिस्पर्धा भनेको अब त्यो सिस्टम पहिलाका सिस्टमले रिभ्यू गरेर चाहिँ यो सरकारले चाहिँ गर्छ। अब त्यो खास गरेर मेन इन्टेन्सन के हो भने आचार संहिता लागेको अवस्थामा र सरकार एउटा सरकार पराजय भइसके पनि अर्को सरकार आउँदैछ भने त्यो इन्टेन्सनलाई हेरेर चाहिँ नियुक्ति भनेको त्यो नैतिकहीन नियुक्ति हुन्छ, त्यसलाई सरकारले कुनै पनि हालतमा एक्सेप्ट गर्दैन, त्यो खारिज भएको अवस्था।
अब यसलाई चाहिँ जस्तो आचार संहिता लागू भइसकेपछि गरेका नियुक्ति नैतिकहीन भए भन्ने प्रसङ्ग त एक ठाउँमा छँदैछ, तर विपक्षी दलले निर्वाचन आयोगसँग सहमति मागेर हामीले नियुक्ति गर्यौँ भन्ने प्रतिक्रिया दिएको छ, यसमा पनि केही छैन। तर तपाईँले भनेको जस्तो यो राजनैतिक दलहरूले चाहिँ अब नैतिकता गुम्ने गरी नै आफ्ना कार्यकर्ताहरू सबै ठाउँमा भर्ती गर्ने कुरालाई चाहिँ यो सरकारले नामेट गर्न सक्ने, सबै ठाउँमा खुला प्रतिस्पर्धाको अवस्था चाहिँ सिर्जना गर्न सक्ने के छ सम्भावना?
एउटा कुरा तपाईँले जुन जोड्नुभयो पहिला, तपाईँको आयोगबाट सहमति लिएका, आयोगले एउटा कामको लागि सहमति दिएको हो जुन नचल्ने कामको लागि सहमति दिएको हो। 4वटा डिआइजी चाहियो भने, एआइजी चाहियो भने 24वटा बनाइदिने भनेर सहमति दिएको होइन। तपाईँको धेरै ठाउँहरूमा चाहिँ अब टाइम सकिया छ भने अहिले केही फरक नपर्ने भए पनि अरूले हेरिरहेको कुराहरूलाई पनि चाहिँ तपाईँको सहमति दियो भने त्यो चाहिँ सिस्टमलाई हामी एक्सेप्ट गर्दैनौँ। अब रह्यो कुरा अहिलेको सरकारले क्वालिटी भएका, योग्यता भएका व्यक्तिहरूलाई त्यस्तो चाहिँ सिस्टम अनुसार चाहिँ नियुक्तिहरू नचाहे नभई नहुने अवस्थामा सरकार त्यो ठाउँमा नियुक्तिहरू राख्छ। बाँकी ठाउँमा चाहिँ काम जसको छैन, जहाँ स्थानीय जननिर्वाचित सरकार आइसकेको छ, प्रादेशिक सरकार निर्वाचित एउटा संस्था आइसकेको छ भने त्यो संस्थाले हेर्ने व्यवस्था गर्ने अनि त्यो राजनीतिक नियुक्तिहरू समाप्त पार्ने भन्ने अवस्था चाहिँ अहिलेको सरकारले सिर्जना गर्छ। यो सरकारले वर्तमान स्थितिमा हेर्ने भने पहिला जस्ता अब 65वटा मन्त्री हुने भन्ने त्यो पनि अवस्था होइन। त्यो धेरै कुराहरू हामी सबै कुरामा मिनिमाइज गर्दै लगेका छौँ।
त्यो त संवैधानिक रूपमै 25 जनाभन्दा बढी मन्त्री नबनाउने भनेर तपाईँहरूलाई क्राइटेरिया नै तोकिएको छ नि होइन? अब अर्को प्रसङ्गमा लागौँ, जस्तो यो सरकारले विभिन्न ठाउँहरूलाई भन्दा पनि अधिकांश ठाउँलाई चाहिँ निषेधित क्षेत्र, प्रदर्शन गर्न निषेधित क्षेत्र तोकेपछि सरकारको चौतर्फी रूपमा आलोचना भएको छ, यो तपाईँले पनि महसुस गर्नुभएको छ होला। अब यो पछिल्लो पटक त यसमा अदालतको स्टे अर्डर आइसकेको छ, यद्यपि सरकारको नियत चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने नियत भयो भन्ने प्रतिक्रिया छ सरकार विरुद्ध। तपाईँले कस्तो महसुस गर्नुभएको छ सरकारको काम?
एउटा कुरा के भन्छु भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार सबैले आफ्नो कुरा राख्न पाउने राइट्स हो। व्यक्ति स्वतन्त्रता, वाक् स्वतन्त्रता हुनुपर्छ भन्ने यो एउटा डेमोक्रेटिक सिस्टम हो, लोकतान्त्रिक मूल्य मान्यता हो। तर मेरो वाक् स्वतन्त्रता, मेरो व्यक्तिगत स्वतन्त्रता आफ्नो राइट्सका लागि गर्दा अरूले पनि त तपाईँको स्वतन्त्रता गुमेको त होइन भन्ने चाहिँ त्यो कुराहरू पनि त हेर्ने अवस्था हुन्छ नि। अब हामीले गएर चाहिँ बाटो अवरुद्ध गरेर जताभावी जुन ठाउँमा पायो भने त्यही ठाउँमा गएर चाहिँ घेरेर आन्दोलन गर्दा मेरो स्वतन्त्रता त भयो, तर अरूको स्वतन्त्रता त गुम्यो। विगतमा राजनीतिक स्थायित्व नभएर चाहिँ जो जहाँले हामी पनि एउटा आन्दोलन गर्यो, अरूले पनि गरेको हो। तर आन्दोलनको सिस्टम छ, भारतमा जानुस्, अमेरिकामा जानुस्, पहिला अनुमति लिनुस्, तपाईँले कहाँ प्रोटेस्ट गर्ने हो। इन्डियामा त तोक दिएको छ, जन्तर मन्तरमा जानुस्, जति आन्दोलन गर्नुहोस् भने स्वतन्त्रता दिएको हो नि। यहाँ पनि त ठाउँ तोक दिया छ, गएर स्वतन्त्रता आफ्नो प्रयोग गर्नुहोस्, वाक स्वतन्त्रता, तपाईँको आफ्नो अनसन बस्ने स्वतन्त्रता तपाईँको। तर अब गएर चाहिँ हामी आफू गएर घेर दिने, बाटो छेक दिने, तपाईँको आन्दोलन गर्दा चाहिँ अरूलाई चाहिँ दुःख दिने अवस्था सिर्जना गर्यो भने त्यो लोकतान्त्रिक मूल्य मान्यता चाहिँ विपरीत हो। कुनै संस्थामा हामी गएर धरना बस्दिने भने त्यहाँ अरू सेवाग्राहीहरू प्रभावित हुन्छन् भने त्यो वाक स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रता मात्रै हो, अरूको स्वतन्त्रता गुमेको ठहरिन्छ भन्ने हाम्रो मान्यता।
अधिकांश ठाउँ जहाँ यसभन्दा अगाडि प्रदर्शनहरू हुन्थे र तपाईँहरूले पनि प्रदर्शन गर्नुभएका ठाउँहरूमा प्रदर्शन गर्न रोकिएको छ, निषेधित क्षेत्र भनिएको छ अनि यस्ता केही केही ठाउँहरू तोकिएको छ जहाँ सरकारको आँखा तत्काल नपुग्न सक्छ। एउटा अर्को चाहिँ हाम्रो देशमा त्यति सजिलै एउटा व्यक्तिले झन्डा देखाउँदैमा अथवा एउटा प्लाकार्ड बोक्दैमा माग सम्बोधन हुने प्रवृत्ति, सम्बोधन गर्ने प्रवृत्ति छ हाम्रो सरकारको। तपाईँले भनेको जस्तो त्यति सहजै नागरिकले प्रदर्शन गरेको कुराको चाहिँ सरकारले रियाक्ट गर्न सक्छ हाम्रो देशमा?
किन हामी त्यो सिस्टममा जानुपर्छ। अब त्यही उदण्ड सिस्टममा हामी रह्यौँ भने त्यो स्थिति चाहिँ देश कहिले पनि चाहिँ बन्दैन। तसर्थ चाहिँ हामी पनि जिम्मेवार हुनुपर्छ र माग राख्ने चाहिँ पनि जिम्मेवार रूपमा अगाडि बढ्नुपर्छ।
माग राख्नेहरू गैर जिम्मेवार हुन्छन् भन्ने तपाईँहरूले आज,
आज यो सरकारले सुन्नुहोस् न, आज यो सरकारले एउटा सिस्टम बसालेको छ, भोलि आउने सरकारले पनि मान्नुहोस् न जो जसको आयो भने त्यही सिस्टममा त हामी पनि भोलि आन्दोलन गर्दा यही सिस्टमबाट जानुपर्छ। त्यो सिस्टम बसाल्नु नै पर्ने हो। दुनियाँमा तपाईँको ठाउँ तोकिया छ, पहिले अनुमति लिनुपर्ने हुन्छ, आन्दोलन गर्न दिन्छ। तपाईँको कुनै पनि लोकतान्त्रिक देशमा, कुनै पनि डेमोक्रेट कन्ट्रीमा तपाईँको कुनै पनि वाक स्वतन्त्रता र आफ्नो मौलिक स्वतन्त्रताको कुरा हुन्छ, तर निश्चित स्थान, निश्चित परिधि, निश्चित सीमा, निश्चित दायराभित्र रहेर मात्रै गर्न पाउने राइट हुन्छ।
तर त्यस्तो भन्दा पनि तपाईँहरूले पुरै देशै ठप्प पारेर आन्दोलन गर्नुभयो हिजोका दिनमा। आज माइतीघर मण्डलामा प्रदर्शन गर्न पाउँछौँ, प्लाकार्ड बोक्छौँ भन्दाखेरि
हिजोको के अवस्था थियो, अहिले चाहिँ आज सुन्नुहोस् न, आज राजनीतिक रूपमा लगभग मोर देन 95% मागहरू सम्बोधन भइसकेका छन्।
आज के फरक भएको छ? हिजो पनि संविधान बनिसकेको अवस्था थिएन,
2, 4, 10 वटा राजनीतिक रूपमा सम्बोधन हुने मागहरू, हाम्रै पार्टीका मागहरू हामी त्यही अनुसार गएका हौँ भने त्यो निश्चित मापदण्ड र निश्चित दायरामा भएर आन्दोलन गर्नै पर्छ। अब देशै ठप्प पारेर हिजो माओवादीको जनयुद्ध थियो, जनआन्दोलन थियो, त्यो एउटा पुरै सिस्टमै खराब थियो, त्यसको विरुद्धमा भयो। तर अब त्यही सिस्टम जीवनभरि राख्ने हो भने देश कहिले बन्दैन।
तर अहिले चाहिँ सिस्टम बनिसक्यो भन्ने के छ र?
अहिले सुन्नुहोस् न, अहिले त्यो छोड्नुहोस् न, अहिलेको वर्तमान अवस्थामा हामीले दुनियाँलाई हेरेर अहिले आर्थिक समृद्धिको चाहिँ समय हो, अहिले चाहिँ देश बनाउने समय हो। अहिले चाहिँ अब सिस्टम, सबै सिस्टम त्यही पुरानै राख्ने भने त्यो देश कहिले बन्दैन। तसर्थ वाक स्वतन्त्रता हुनुपर्छ। तपाईँको मौलिक अधिकारको हनन हुने गरी स्वतन्त्र नहुने गरी स्वतन्त्रता हुनुपर्छ, तर आफ्नो मौलिक अधिकार प्रयोग गर्दा अरूको पनि मौलिक अधिकार हनन हुने गरी चाहिँ अवस्था सिर्जना हुन्छ भने त्यो कहिले पनि अब क्षम्य हुने अवस्था छैन।
यो कति चेन्ज छ 72 साल र 75 सालमा? यो कुरामा तपाईँले भनेको जस्तो अरूको मौलिक हक हननै भइहाल्ने अवस्था, काठमाडौँको माइतीघर मण्डलामा गएर प्लाकार्ड देखाउँदाखेरि अरूको यो मौलिक हक हनन हुने, 72 सालमा तपाईँहरूले त्यत्रो आन्दोलन गर्नुभएको थियो। त्यसभन्दा अगाडि थुप्रै आन्दोलनहरू भए जहाँ अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरियो, त्यो अधिकारलाई प्रयोग गरेर प्रदर्शन गरियो र जसका कारण केही राजनीतिक सफलता पाइयो हामीले भन्छौँ भने अहिले चाहिँ के त्यत्रो धेरै परिवर्तन भयो जहाँ प्रदर्शन गर्नै नागरिकले नपर्ने अवस्था सिर्जना भइसक्यो अथवा प्रदर्शनै नगर्नुपर्ने अवस्था भइसक्यो अथवा रोक्नुपर्ने अवस्था भयो?
तपाईँ एउटा कुरा हेर्नुहोस्, त्यो गोलाकार देखाउँदै चाहिँ माइती मण्डलामा जाँदा अहिलेसम्म अवरोध भएको छैन भनेर तपाईँ भन्नुहोस्, त्यहाँको बाटाघाट अवरोध भएको छैनन्, त्यहाँका यातायात अवरोध भएको कुनै पनि एक समय भन्नुहोस् न जुन भएको छैन होला। अब अहिले त्यही गएर चाहिँ हामी त्यहाँ उभिनका लागि त क्रस गर्छौँ रोड भने त अवरोध गर्ने नै हो भने त पुरै काठमाडौँ जाम हुने भयो नि माइती मण्डलामा हामी गर्दा। त्यो त अरूले दुःख भयो कि भएन? अरू ठाउँमा चाहिँ देखाउँदा तपाईँ मिडियाले पुर्याइदिने को हो? तपाईँहरूले नै हो त्यो पुर्याइदिने उहाँहरूको माग। सरकारले व्यवस्था गर्यो, उहाँहरूले आन्दोलन गर्यो, अनसन बस्यो भनेर चाहिँ पुर्याउने त तपाईँहरू नै जनमानसमा। त्यहीँ सुनिन्छ कि अरू ठाउँमा आन्दोलन गर्दा प्लेकार्ड देखाउँदा तपाईँ मिडियाहरू पुग्न सक्नुहुन्न, राज्यले देख्दैन भन्ने कुरा हुँदैन। जता पनि देखाए पनि आन्दोलन सिस्टममा भयो भने सुनिन्छ राज्यले, राज्यले सुन्नुपर्छ। हामी पनि त्यही ठाउँमा छौँ, तर जायज मागहरू, जुन्युन मागहरू सम्बोधन हुन्छ। त्यो बाहेक चाहिँ अब एउटा राजनीतिक पूर्वाग्रहको हिसाबले, प्रतिपक्षको चाहिँ एउटा भूमिकाको हिसाबले हुन्छ भने त्यो चाहिँ सबै सरकारले सुन्नुपर्ने बाध्यता हुँदैन। वाक स्वतन्त्रता हुनु पर्यो, मौलिक स्वतन्त्रता हुनु पर्यो, सबैले आफ्नो कुरा राख्नुपर्ने स्वतन्त्रता हुनु पर्यो, तर अरूको मौलिक स्वतन्त्रतालाई चाहिँ त्यो हामीले डिस्टर्ब गरेर चाहिँ त्यो हुनु हुँदैन।
तर यो सरकारले धेरै कामहरू गर्नुभन्दा अगाडि नै विभिन्न ठाउँहरू प्रदर्शन गर्ने ठाउँहरू तोक्यो, प्रदर्शन गर्ने ठाउँहरू निषेध गर्यो, यस्तो किन?
त्यो तोक्नुपर्ने हो, त्यो तोक्नुपर्ने हो, तोक्नु पनि पर्छ। किनकि अब त्यो पहिला जस्तै अब देशभरि जहाँ मन लाग्ने त्यहीँ आन्दोलन गर्ने, हिजो चाहिँ अब आन्दोलन मुक्त घोषणा गरौँ, अहिले प्रदर्शन मुक्त घोषणा गर्यो भने यो मिलेकै सरकार सबैले भनेका थिए, तर चाहिँ हामी त्यो अरू ठाउँमा जाने बित्तिकै प्रदर्शन मुक्त हुँदैन, आन्दोलन मुक्त हुँदैन भने त्यो सिस्टम हुँदैन। हामी निश्चित दायरा, निश्चित सीमा, निश्चित परिधि तोक्नै पर्ने हुन्छ।
बोल्ने कुराहरू पनि तपाईँहरूले तोकिदिनुपर्छ अब नागरिकलाई कि के?
किन बोल्ने कुरा किन तोक्ने? बोल्न त स्वतन्त्रता छ नि, तर बोल्ने शैली पनि हुनु पर्यो। अब कसैले गाली गर्यो भने मेरो स्वतन्त्रता पुरा भयो तर गाली गर्न लाग्यो भने त्यो त अपराध भयो नि। उहाँले राजनीतिक रूपमा आफ्नो मागहरू राख्न सक्ने हो, तर असभ्य र अशिष्ट रूपमा कसैले राख्यो भने त्यो पनि त कानुन लाग्छ, सरकारले होइन नि, कानुनले उनीहरूलाई छेक्छ।
जस्तो तपाईँहरूले उदाहरण दिनुहुन्छ, भारतले जन्तर मन्तरमा प्रदर्शन गर्ने ठाउँ बनाइदिएको छ, अर्को देशले यस्तो भन्नुभएको छ।
सुन्नुहोस् न, बिल्कुल भन्नु,
तर अमेरिकाले नै यति व्यक्ति त व्हाइट हाउसको अगाडि आएर प्रदर्शन गर्न सक्छन्, जापानको प्रधानमन्त्री कार्यालय अगाडि पनि यति व्यक्ति गएर प्रदर्शन गर्न सक्छन् भन्ने त तोकिएको छ नि नम्बर। हाम्रो माइतीघर मण्डलामा यति व्यक्ति
त्यो त्यहाँ त ठाउँ तोकिया, त्यहाँ त ठाउँ तोक दिया छ, बनाइदिया छ नि, त्यो परिधि बाहिर तिनीहरू जाँदैनन्। यहाँ ठाउँ तोकिएको ठाउँभन्दा परिधिभन्दा एक पटक भन्नुहोस् न, इतिहासमा नगएको परिधिभन्दा बाहिर नगएको एउटा भन्नुहोस् न उदाहरण।
त्यो त माग पुरा नभए त अहिले पनि माइतीघर मण्डलाको तपाईँहरूले तोकेको यो निषेधित क्षेत्र तोकेको ठाउँमा गएर प्रदर्शन भइसकेको छ नि।
त्यो त प्रदर्शन गएर कसैले गर्छ भने, त्यो प्रदर्शन गर्छ भने त्यसलाई छेक्छ कानुनले, कारवाही गर्छ। त्यसलाई एरियाभित्र र परिधिभित्र रहेर चाहिँ प्रदर्शन गर्नुपर्छ र उहाँहरूको नैतिक स्वतन्त्रता हो। तर अब चाहिँ कसैले अरूले अरूको मौलिक स्वतन्त्रता र अरूको चाहिँ लोकतान्त्रिक स्वतन्त्रतालाई हनन हुने काम हुन्छ भने त्यो चाहिँ सरकार टुलु टुलु हेरेर बस्ने अवस्था छैन।
जस्तो तपाईँहरूले हजारौँ नागरिकहरू प्रभावित हुन्छन् कसैका प्रदर्शनले भन्नुभएको छ, त्यहाँ नम्बर यति जति यो ठाउँमा यति व्यक्ति चाहिँ प्रदर्शन गर्न सक्ने, यति व्यक्ति उपस्थित हुन सक्ने भन्ने दायरा तोकेको भए यो अहिलेको आक्रोश तपाईँहरूप्रति बढ्थेन कि सरकारप्रति भन्ने चाहिँ यो मेरो धारणा हो।
व्यक्ति र आक्रोश त व्यक्ति र कसैको आक्रोशलाई त्यो कसैको कसको आक्रोश छ भन्ने त्यो हामीलाई होइन। काङ्ग्रेसको आक्रोश होला आफ्नो आन्दोलन गर्ने, उहाँको सङ्गठनको आक्रोश छ भने गर्ने। हामीले व्यक्ति तोकेका छैनौँ, तर स्थान त तोक्नै पर्छ। आन्दोलन स्थान तोकेरै चाहिँ हुनुपर्छ। अब जसको जहाँ मन लाग्ने सिंहदरबारै पसिहाल्ने, जसको मन लाग्ने भने प्रधानमन्त्री कार्यालय पसिहाल्ने आन्दोलन गर्ने, त्यो व्यथिति हुन्छ। त त्यो व्यथिति सुन्नुहोस् न, त्यो व्यथितिले सिस्टम चल्दैन।
तर माइतीघर मण्डलामा त कङ्ग्रेसको भन्दा अरूकै प्रदर्शन बढी हुन्छ नि।
अब बेथितिले सिस्टम चल्दैन, त्यो तिथिमा जानुपर्ने अवस्था हो। अब तिथिमै जानुपर्छ भन्ने हो। अब यो जहाँ जो मन लाग्ने, 10 जनाको मन लाग्ने त्यहाँ आन्दोलन गर्ने, 5 जनाको मन लाग्ने त्यहाँ गर्ने, त्यो हुँदैन। हामी निश्चित स्थान आन्दोलनको लागि सरकारले छुट्याएको हो, त्यो स्थानमा आन्दोलन गर्दा कुनै समस्या छैन। अब त्यो आफ्नो परिधिभित्र बसेर चाहिँ आन्दोलन गर्नु।
तपाईँहरू अब यो हिजो जसरी आन्दोलनबाट स्थापित हुनुभएको थियो त्यो पृष्ठभूमि बिर्सनुभयो। अहिले प्रतिपक्षी त जनमतै पाएको छैन, प्रतिपक्षी विरुद्ध चाहिँ यति कडा रूपमा प्रस्तुत हुनुपर्ने कारण के देखियो?
प्रति चाहिँ होइन, भोलि हामी त्यो स्थानमा हुँदा हामी पनि त्यही परिधि पालना गर्छौँ। त्यो परिधि पालना गऱ्यौँ भने त्यो आउने सरकार मान्नुहोस् न, भोलि हाम्रो सत्ता सरकार भएन भने उहाँहरू आउनु हो भने त्यहाँ हामीले पालना गर्नुपर्ने लगाउनु हो। एउटा सिस्टम बसाल्ने भने त्यसमा पिर किन मान्ने कसैले? आज जुन स्थिति हामी सिर्जना गरेका छौँ त्यो स्थिति उहाँहरूले सिर्जना गर्ने हो, हामी पनि त्यो मान्नुपर्ने हुन्छ नि। तपाईँहरू त बाटो देखाइदिनुहुन्छ नि मिडियाले, ल हिजो यो सरकारले यस्तो गरिरहेको थियो भने उहाँहरूले पनि यस्तो गरेको हो भने मान्नु पर्यो भनेर चाहिँ तपाईँहरूले त याद गराइदिनुहुन्छ नि, कुरा सकिगयो नि।
भनेपछि सरकारका काम कारबाहीहरू एकदमै पोजिटिभ रूपमा अगाडि गएका छन् भन्नेमा
एकदम त्यो पोजिटिभ रूपमा अगाडि बढेको हो, त्यसमा कुनै ऊ छैन। कुनै पनि सरकारले अब यो नैतिकता गुमाइसकेको, आचार संहिता विपरीत भएका कामहरू चाहिँ विगतमा पनि निर्णय उल्ट्याएको इतिहास छँदैछ, हामीले पनि उल्ट्याएको हो। तपाईँले हेर्नुभएकै होला, त्यही बेला नियुक्ति गर्ने बेला पनि विरोध भएको थियो, यो नियुक्ति नगर्नुहोस्, अहिले चाहिँ अर्को सरकार आउँदैछ उसको गर्ने काम हो भनेर भन्दा भन्दै नमानेकोले त्यो निर्णय उल्ट्याउनु पर्ने अवस्था भयो।
यो प्रश्नमा फेरि फर्किहाल्यौँ हामी। राजीनामा दिनका लागि यो भित्री सर्कुलर मौखिक खालको सर्कुलर भए हो कि के हो प्रदेश प्रमुखहरूलाई?
कहाँ छ त्यो चाहिँ राजीनामा दिने सर्कुलर त्यहाँ उहाँहरूसँग अहिले जोडेको निर्णय पनि होइन। तर मैले प्रसङ्गवश भनेको छु, कुनै पनि सरकार जब बन्छ त्यो सरकार फेरिन्छ, सरकार अर्को आउँछ भने त्यो प्रदेशका प्रतिनिधि जुन हुन्छन्, गभर्नर हुन्छन्, त्यो केन्द्रका प्रतिनिधि हुन्छन्, त्यही सरकार अनुसारको चाहिँ प्रतिनिधि हुनुपर्छ। उहाँहरूले नैतिकताका आधारमा यो सरकारसँग सम्बन्धित जो जो प्रमुख छैनन् उहाँहरूले रिजाइन गरेर चाहिँ जाँदा हुने हो, किनकि त्यो सिस्टमै हो। अब गर्नुहुन्न भने भोलिको दिनमा त्यो पनि प्रक्रिया आउन सक्छ।
हजुर, हस्, यो समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शहरी विकास मन्त्री इस्तियाक राइ। उहाँले थोरै समयसम्मसँग भनेर एसएमएस पनि गर्नुभएको थियो र कुरा पनि गर्नुभएको थियो। हामीले 4-5 मिनट अगाडि उहाँसँग कुराकानी सक्यौँ। खास गरी सरकारका पछिल्ला निर्णयहरूका विरुद्धमा मुख्य गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सडकमा चर्को आवाज उठाएको छ र अन्य व्यक्तिहरू पनि सरकार यो अधिनायकवादतर्फ उन्मुख भएको भनेर टिप्पणी गरिरहेका छन्। र राजनैतिक नियुक्तिहरूमा त उहाँले भनेको जस्तै अघिल्लो सरकारले गरेका राजनैतिक नियुक्तिहरू स्वाभाविक रूपमा यसभन्दा अगाडिका सरकारहरूले उल्ट्याउने गरे चाहिँ यो सरकारले पनि उल्ट्याएको हो। प्रदेश प्रमुखको हकमा चाहिँ नैतिकताका आधारमा उहाँहरूले राजीनामा दिनुपर्ने हो, तर राजीनामा नदिए भोलि बिहान सरकारले एक्सन पनि लिन सक्छ र प्रदेश प्रमुखहरूलाई कुनै अन्य आरोपहरूबाट निकालेर आफ्नो अनुकूलताका गभर्नरहरू अथवा प्रदेश प्रमुखहरू नियुक्त गर्न सक्छ। यो भनाइसँगै आजका लागि नागरिक मञ्चबाट म पनि छुटिने बेला भयो। प्रविधिमा सहयोग गर्ने मित्रहरू रविन्द्र चौधरी र रविन्द्र शाक्यलाई धन्यवाद दिँदै रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई गाउँदेखि।